दिदी, यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत
हस्, thank you so much. सबैजनालाई नमस्कार, जय छक्का पन्जा।
छ। पहिले सुरुमा त यहाँलाई अनलाइन टिभीको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना।
हस्, thank you so much हजुर। अनि मेरो यो जन्मलाई, मेरो जन्म उत्सवलाई यसलाई महाउत्सव बनाइदिनुहुन्छ सबै मिडियाकर्मी साथीले, मेरो सम्पूर्ण हास्य कलाकारहरूले मलाई एकदमै एकदमै इम्पोर्टेन्ट दिनुहुन्छ। र आजको फेसबुकका वालहरूदेखि लिएर सबै ठाउँमा best wishes, best wishes, best wishes. म लगायत मेरो फिल्म छक्का पन्जालाई जति माया दिइरहनु भएको छ, एकदमै खुसी भएको छु म त। Thank you.
दिदी, यो बर्थडे विस भन्नुभयो होइन, कस्तो हुँदो रहेछ त बर्थडेमा सेलिब्रेट गर्दा सानो र ठुलोमा?
सानोमा चाहिँ एकदम धेरै झगडा गरेर केक काटिदिनु हुन्न आमाले भन्ने होइन, कहिलेकाहीँ हलुवाको केक काटिदिनुहुन्थ्यो, यही हो तेरो केक भनेर दिनुहुन्थ्यो। कहिलेकाहीँ लुगा किनिदिनु हुन्थ्यो, लुगा नकिनिदिएर बर्थडे नमनाएर पुरै अनि रुवाबासी गर्थेँ, एकदमै आमालाई गाली गर्ने, बुवालाई गाली गर्ने गरिन्थ्यो, मलाई लुगा किन्दैनौ भनेर त्यस्तो हुन्थ्यो। तर बुझ्ने भइसकेपछि यो बर्थडेलाई चाहिँ सबैजनाले पहिला पहिला केक काट्न पाइनँ भनेर रुन्थेँ, अहिले धेरै केकहरू साथीभाइहरूले यति धेरै केक काटिदिनुहुन्छ कि यति म आभारी छु मेरो सबै साथीहरूप्रति। त्यसरी उत्सव मनाइदिनुहुन्छ, एकदमै भाग्यमानी फिल गर्छु, प्राउड फिल गर्छु आफूलाई।
जनता जान्न चाहन्छ दिदी कति वर्ष हुनुभयो?
जनताले जानिसके, बुझिसके, अहिले 42 इयर्समा टेकेँ म। र सबैले हेर्दाखेरि भनिरहेछन्, दिपा 42 वर्ष भइसकी तर हेर्दाखेरि त स्विट 16 जति छ त भन्ने खालको मैले कम्प्लिमेन्ट पाइरहेको छु। Thank you so much, मलाई फुरुङ्ग बनाइदिएर मलाई काम गर्ने ऊर्जा दिएकोमा।
छक्का पन्जाको काम चाहिँ कहाँ पुग्यो?
छक्का पन्जाको काम भइरहेछ अहिले, ब्याकग्राउन्ड म्युजिक अनि कलरको काम भइरहेछ। अब त रिलिज डेट पनि आइसक्यो, भदौ 24 गते अल नेपाल रिलिज हुन्छ। एकदमै कोसिस गरेका छौँ अब राम्रो बनाउने र दर्शकहरूलाई हाम्रो ब्यानरले बनाएको, हाम्रो टिमले बनाएको फिल्म चाहिँ राम्रो हुन्छ भनेर जुन आशा लिनुभएको छ, त्यो आशालाई मर्न नदिकन हामीले चाहिँ 2 घन्टा 20 मिनट हजुरलाई बोर गर्दैनौँ, त्यो चाहिँ ग्यारेन्टी दिन्छौँ।
निर्देशन गर्दा कतिको सहज हुँदो रहेछ दिदी?
गाह्रो काम हो, एकदमै गाह्रो काम हो। एक्सन कट मात्रै निर्देशक होइन, त्यस कारणले गर्दा सबै जिम्मेवारी वहन गर्नुपर्ने, कथालाई बगाउन सक्नुपर्ने, कथालाई होल्ड गराउन सक्नुपर्ने र सबै कलाकारको पर्फर्मेन्सलाई ध्यान दिनुपर्ने भएको हुनाले चाहिँ एकदमै गाह्रो काम हो। पहिला अब फिल्म खेल्दाखेरि गइन्थ्यो, आफ्नो डायलग बोलिन्थ्यो, फर्किन्थ्यो, आफ्नो क्यारेक्टरलाई मात्रै ध्यान दिन्थ्यो भने अहिले सम्पूर्ण इच एन्ड एभ्री क्यारेक्टरलाई चाहिँ मैले हेर्नुपर्छ, जस्टिफाई गर्नुपर्छ यो क्यारेक्टरले कसरी गरिरहेछ भनेर। त्यस कारणले गर्दा एकदमै गाह्रो काम हो निर्देशक काम भनेको। त्यो टिम मलाई मेरो टिमले दियो, मैले पनि राम्रो गर्ने कोसिस गरेको छु। 25 वर्ष मेरो अनुभवलाई मैले यो चलचित्र छक्का पन्जामा राखेको छु।
दिदी, हाम्रो हास्य कलाकारहरूलाई होइन अभिनयमा भिजाउँदाखेरि सबभन्दा गाह्रो चाहिँ कोमा पर्न गयो दिदी?
होइन, म यति सहज भयो, मेरो सबैजना आर्टिस्टहरूले यति धेरै मलाई सहज रूपले मैले उहाँहरूलाई फोन गर्ने बित्तिकै नानी तेरो चलचित्रमा म पनि खेल्न पाउँछु, हाँस्य अभिनेत्रीले गरेको डाइरेक्सन मलाई खेल्न पाएँ भनेर बसु दिजु, किरण दाई होइन, शिवर दाईहरू त पहिलादेखि नै हुनुहुन्थ्यो। त्यसो भन्दाखेरि त कस्तो आनन्द खुसी लाग्ने क्या मलाई। अनि त्यसपछि सबैजनाले एकदमै, मैले चाहिँ एकदमै अहिले चलेको अनुसार पहिला पहिला एक्टिङ भनेको रियाक्टिङ हुन्थ्यो, एकदम अलिकति बनाएर बोल्ने खालको हुन्थ्यो, तर एक्टिङ भनेको अहिले नो एक्टिङको परिभाषा लागू भइरहेछ अहिले हाम्रो। त्यस कारणले गर्दा त्यस्तो सहज किसिमको जे छ लाइफमा त्यही एक्टिङ गर्नु पर्दैन भनेर जुन गराइरहेको छु। र दिदी दाईहरू सबैजना मेरो 60 जना कलाकार हुनुहुन्छ यो चलचित्रमा, सबैजनाले एकदमै सहज अभिनय गर्नु भएको छ। मैले गराउने त्यसरी कोसिस गरेको छु। सबैजना कलाकारले चाहिँ मलाई एकदमै यसले गरेकी छ, यसलाई राम्रो गराउनुपर्छ भनेर चाहिँ त्यसरी काम गर्नुभयो क्या। किनभने टाइम पनि कति जुन टाइममा पनि बोला जतिखेर पनि म आइदिन्छु, राति होस् कि बेलुका होस्, त्यसरी मलाई चाहिँ सहज बनाइदिनु भयो। म एकदम आभारी छु मेरो सम्पूर्ण कलाकार, मेरो अग्रजहरूसँग।
दिदीको टिममा चाहिँ सबैभन्दा धेरै टेक खाएको होइन को कलाकार हुनुहुन्छ होइन, कुन सिनमा होइन?
त्यस्तो टेक खाएको त एकदम भयङ्कर भन्ने होइन, तर जस्तो हाँस्य काम गरिरहेको मान्छे होइन, हाँस्य गरिरहेको तर रुवाउने खालको सिनहरू पऱ्यो भने चाहिँ हाँस्य कलाकारलाई अलिकति बनाउटे जस्तो देखिने क्या, त्यो देखिँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्थ्यो। अनि दिपकजीलाई चाहिँ अलिकति रुने खालको एक्टिङ गर्नु पऱ्यो भने चाहिँ एकदमै मुख हाँसो हाँसो जस्तो देखिने के, अनि दिपक त भएन, एकदमै तिम्रो स्माइल आइरहेछ है फेसमा भनेर म चाहिँ गाली गर्थेँ, ठिक पारी ठिक पारी दिपाले ठिक पारी भनेर दाईहरू चाहिँ हाँस्नुहुन्थ्यो क्या। त्यो चाहिँ कस्तो हाँस उठ्छ मलाई पनि।
त्यसो भए दर्शकहरूले बुझ्दा हुन्छ दीपक राजगिरीले नै धेरै टेक खायो भनेर।
दिपकजी अनि हाँस्य कलाकारहरूले सेन्टिमेन्टल खालको अलिकति सेन्टी खालको रोलहरू गराउँदाखेरि चाहिँ, जस्तो अहिले भर्खर जितु उता गयो, जितुले पनि रुवाउने खालको, दाजु नमस्कार, thank you, जितुले पनि रुवाउने खालको अलि एक दुईवटा सिनहरू त्यस्तै छ। त्यो सिन गर्दाखेरि जितुले दिदी मलाई अलिकति कन्ट्रोल गर्नु है, मैले अलिकति, म त अलिक मुन्द्रे टाइपको आइहाल्छ नि फेरि भनेर भन्थ्यो। भनेपछि हाँस्य कलाकारलाई रुवाउने खालको गर्दाखेरि चाहिँ अलिकति आफू त्यसमा फिट होइन कि भन्ने खालको फिल हुन्थ्यो। तर पनि म त्यहाँ छडी लिएर बस्थेँ नि त, त्यही भएर सजिलो सजिलो सँगसँगै काम भयो।
त्यसले वार्ड नम्बर 6 सुर्के थलीमा अभिनय गर्नुभएको थियो, जुन आज 1 करोड पुग्यो होइन, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई एकदमै धेरै I love you, यति धेरै माया गर्नुभयो। वास्तवमा नेपाली चलचित्रको इतिहासमै 1 करोड भ्युवर्स भएको गीत सुर्के थैली, त्यो वडा नम्बर 6, र त्यो गीतमा मैले पनि अलिकति केही नाचेँ र सबै साथीभाइहरूले नाच्नुभयो र शङ्कर विशी र हाम्रो सबै टिमलाई राजन राज शिवाकोटी, राजन राजजी अनि राजु विश्वकर्मा, अन्जु पन्त सबैलाई thank you भन्न चाहन्छु। एकदमै राम्रो राम्रो गीतले हामीले पायौँ अनि राम्रो भएर दर्शकहरूले सबै श्रोताहरूले मन पराउनु भयो। आज देशदेखि विदेशसम्म सबै दर्शकहरूले चाहिँ सुर्के थैलीलाई यति धेरै माया गरेर 1 करोड पुगाइदिनु भयो। जहाँ हुनुहुन्छ दर्शक महानुभावहरू हाम्रो कामलाई एप्रिसिएट गरिदिइरहनु भएको छ। Thank you so much, एकदमै ढोगेरै नमस्कार गर्छु।
नाच्दाखेरि दिदीलाई कतिको सहज हुन्छ त?
नाच्न एकदम मनपर्छ मलाई। म वास्तवमा नृत्यबाट यो लाइनमा आएको हुनाले चाहिँ एकदमै नाच्न मन पराउने, एकदम नाच्न जहाँ भए पनि नाच्थेँ। म विराटनगरमा चाहिँ यति धेरै नाच्थेँ कि कहिलेकाहीँ आमाले गाली गर्नुहुन्थ्यो, तर 13 दिनको पुण्यतिथिमा पनि गएर नाच्छेस्, त्यस्तो ठाउँमा नाच्नु हुँदैन र गाली गर्नुहुन्थ्यो। भनेपछि नाच्न एकदमै मन पराउने, एकदम रमाउन मन पराउने म चाहिँ। र मैले गोली सिसाको जुन गीत गाउँलेमा गोली सिसाको त्यो टप 10को टप 1 नम्बर 1मा पर्दाखेरि जस्तो फिल भएको थियो, त्यस्तै सुर्के थैलीमा अहिले म पनि त्यहाँ इन्भल्भ हुन पाएँ। नाच्नलाई मलाई एकदमै, दिपकले त के भन्छ भने यो नाच्नकै लागि नै जन्मेकी हो भन्छ क्या मलाई। दिपकजीको त्यो कुराले सुन्दाखेरि पनि नाच्न चाहिँ एकदमै भयङ्कर मजा आउँछ मलाई।
दिदीको बडी स्ट्रक्चर हेर्दा चाहिँ दिदी नाच्न सक्नु हुँदैन जस्तो देखिन्छ नि,
तर सुर्के थैलीमा त्यस्तो देखिएको छैन, एकदमै सहज नाची दिपाले, एकदमै मोटी भए पनि एकदमै सिम्पल तरिकाले दामी स्टाइल नाच्दै रहेछ भनेर जुन मैले पाएँ प्रतिक्रिया, त्यसको लागि thank you so much.
त्यस्तो देखिएको छैन। त्यसको राज चाहिँ के हो दिदी, त्यसमा नाच्ने राज?
सानैदेखि डान्सर भयो भने त्यस्तो खालको लचकता आउँछ। पछि सिकेको डान्स र सानैदेखि वास्तवमा बाहिर विदेशतिर त सानोमै मान्छेलाई भर्ती गराइदिन्छन् डान्समा, सबै कुरामा पोख्त बनाउँछन्। हाम्रोमा चाहिँ जे आउँछ त्यसलाई त्यतिखेर नै अँगाल्ने प्रक्रिया छ। वास्तवमा डान्स गऱ्यो भने आफ्नो शरीर पनि राम्रो हुन्छ। अहिले चाहिँ म डान्स गर्न छोडेर हो यो, म अलिकति ज्यान मोटाउँदै गइरहेछ, फैलिँदै गइरहेछ र यसलाई म निरन्तरता दिन्छु। अब
दिदीको छक्का पन्जामा अभिनय छ कि छैन?
छक्का पन्जामा छैन, मेरो अभिनय भनेको टोटल निर्देशक।
त्यसरी त मोटाउनु भएको जस्तै देखियो।
खै अब मोटो चाहिँ यो 3 करोड नेपाली जनताको माया अलिअलि थपिएको हो।
अनि दिदी हामीले होइन वार्ड नम्बर 6 होइन 6 एकान 6मा 6 एकान 6मा हामीले निता ढुङ्गालाई देख्यौँ जस्तै होइन, अनि वार्ड नम्बर 6मा प्रियंका कार्की होइन, छक्का पन्जामा पनि प्रियंका कार्की जोडिनुको कारण चाहिँ के हो दिदी?
यो कथाको माग हो, कथामा त्यस्तै खालको क्यारेक्टर छ प्रियङ्काको। वडा नम्बर 6 मा पनि प्रियङ्का नै आवश्यकता थियो। फिल्म हेरेर सबै मान्छेले त्यसरी नै स्याबासी दिनुभयो, ठिक मान्छेलाई राख्नु भएछ भनेर। नितालाई पनि त्यो क्यारेक्टर त्यस्तै खालको थियो, चुलबुले क्यारेक्टर, टिनेजर केटीको क्यारेक्टर, दिपा नै खेलेको भए पनि हुन्थ्यो नि भन्ने खालको। मेरो हातमा डाडु पुन्यु छ, म खेल्न सक्थेँ नि, तर पनि प्रोजेक्ट सबभन्दा ठुलो कुरा हो, मान्छेभन्दा पनि प्रोजेक्ट ठुलो कुरो हो। हाम्रो टिम चाहिँ त्यसरी निर्धारण गर्छ।
होइन कतिपयहरूले यसरी भन्दा पनि हुन्छन् प्रियंका र दिपाजी नजिक हुनुहुन्छ त्यसैले प्रियङ्कालाई लियो भन्ने छ।
प्रियङ्का नजिक भएर भन्दा प्रियङ्का भयङ्कर ट्यालेन्टेड केटी हो, यति राम्रो अभिनेत्री, यति राम्रो डिसिप्लिनमा बस्छ र आफ्नो कामलाई पूजा र साधना गर्ने व्यक्तित्व हो प्रियङ्का कार्की। म चाहिँ त्यसरी मूल्याङ्कन गर्छु र हाम्रो कथामा चाहिँ प्रियङ्का कार्की नै आवश्यकता थियो, त्यही भएर प्रियङ्कालाई राखेको। भोलि पनि मेरो कथाले माग्यो भने प्रियङ्का हुन्छ, नभए मागेन भने अरू कोही हुन्छ।
नायकको रूपमा चाहिँ हामी दीपक राजगिरीलाई नै देख्छौँ, किन?
नायक सम्पूर्ण वास्तवमा हामीले कथा यसरी उठाएका हुन्छौँ कि त्यहाँ नायक एकजना मात्रै हुँदैन, हामीले सामाजिक कथाहरू उठाएका हुन्छन्। 3 करोड नेपाली जनतालाई आफैलाई फिल हुन्छ म त्यो ठाउँको नायक म हुँ भनेर, त्यसरी फिल हुन्छ। फिल्मको एउटा प्याकेज हुन्छ, फिल्ममा चाहिँ डान्स गर्ने, फिल्ममा फिल्मी प्याकेज भन्ने हुन्छ, कहाँ त्यहाँ कुनै ठाउँमा रमाइलो गर्नुपर्ने, कुनै ठाउँमा के गर्नुपर्ने हुन्छ। सो फिल्मी प्याकेजको लागि चाहिँ नृत्यहरू आवश्यकता हुन्छ। त्यो नृत्यहरूलाई सहज किसिमले राख्नको लागि सबैजना नाच्नुहुन्छ। त एउटा नायक भन्ने छैन, मेरो सम्पूर्ण कलाकारै नायक हुन्। प्रत्येकजना जसले एक्टिङ गर्नुभएको छ उहाँ नै नायक हो मेरो चलचित्रको।
त्यति होइन, दीपक राज गिरीसँग त्यति सक्रिय गर्नुभयो, आज यो ठाउँसम्म आउनुभयो स्ट्रगल गरेर होइन, कस्तो लाग्छ दिदी यो ठाउँमा आए उभिँदाखेरि अहिले?
एकदमै खुसीले गदगद हुन्छ, मन भरिएर आउँछ, कता कहाँ छौँ हामीहरू भन्ने जस्तो फिल हुन्छ। हामीले गरेका कामहरूलाई सबैलाई स्याबासी दिइरहनु भएको छ। मनदेखि काम गऱ्यो भने वास्तवमा स्याबासी पाइन्छ भनेर त्यो आँट र विश्वासले हामी अगाडि बढिरहेका छौँ र हामीले गरेका प्रोजेक्टहरूलाई वाहवाही गरेर सबैले माया गरिदिइरहनु भएको छ। त्यो मायाले गर्दा हामी पनि टिकिरहेछौँ र राम्रो राम्रो काम गर्ने पनि हौसला बढिरहेको छ। त्यस हिसाबले गर्दा खुसीले गदगद हुन्छु। जुन क्षेत्रमा वास्तवमा हिरोइन भएको भए 4-5 वर्षमा पलायन हुन्थ्यो होला, के हुन्थ्यो होला, हाँस्य कलाकार भएर यत्रो निरन्तरता दिएर पाइरहेको छु, यत्रो मनमा सबैको मनमा अटाउन सफल गराइदिइरहनु भएको छ। एकदमै प्राउड फिल गर्छु र दर्शकहरूलाई आभार। अन्त्यमा वास्तवमा यति धेरै माया दिनुभएको छ, जुनै प्रोजेक्ट गर्दा पनि साथ दिइरहनु भएको छ दर्शक महानुभावहरूले, जे काम गर्दा पनि स्याबासी पाइरहेछौँ। र हाम्रो पनि एउटा कोसिस के रहन्छ भने जुनै काम गर्दा पनि दर्शकहरूलाई एकदमै सन्तुष्ट दिलाउने कोसिस गऱ्यौँ भनेर हामीले काम गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा छ एकान छ, वडा नम्बर 6, तितो सत्य, रामविलास धनियाँ जे गर्दा पनि माया गरिरहनु भएको छ। छक्का पन्जा भदौ 24 गते लिएर आउँदैछौँ, त्यसलाई पनि माया दिनुहुन्छ, किनभने यो यिनीहरूले यो ब्यानरले गरेका कामहरूलाई राम्रो गर्छन् है भनेर जुन स्याबासी दिनुभएको छ, त्यही ऊर्जाले आज हामीले छक्का पन्जा राम्रो बनाउने कोसिस गरेका छौँ। हजुरहरूलाई एकदमै राम्रो लाग्छ। 2 घन्टा 20 मिनट हजुरहरूलाई बोर गर्दैनौँ, ग्यारेन्टी छ है, हेर्नुपर्छ ल छक्का पन्जा।
पब्लिसिटीमा कन्जुसाइ गरेको जस्तो देखियो,
कहाँ कन्जुसाइ हुन्छ, म त उभिने बित्तिकै छक्का पन्जा उभिएको भन्छन् सबैजनाले। सबैजनाले दीपक दिपा उभिने बित्तिकै, हाँसे कलाकार उभिने बित्तिकै सबै हाँसे कलाकारको चलचित्र हो यो छक्का पन्जा। त्यस कारणले गर्दा जो उभिँदाखेरि पनि छक्का पन्जा आएको जस्तो फिल हुन्छ। अनि त्यसरी नै मिडिया साथीहरूले पनि यिनीहरूको राम्रो होस् भनेर कभरेज पनि गरिदिइरहनु भएको छ।
त्यही पनि दुईवटा फिल्मभन्दा यो फिल्ममा अलि कन्जुसाइ गरेको जस्तो देखियो।
छैन कन्जुसाइ गरेको यो फिल्ममा, झन् तपाईँलाई पब्लिसिटी चाहिँदैन।
अनलाइन टिभी नेपाल हेरिदिनुहोस्, अनलाइन टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोस् र पल्सालाई माया गरिदिनुहोस्।